नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु एस्ट्रोलोजर मेघनाथ रेग्मी। आज म हजुरहरू समक्ष विशेष नयाँ जानकारी लिएर उपस्थित हुन लागिरहेको छु। आउँदो 16 गतेदेखि यो महिनाभरि अथवा असोजको 16 गतेदेखि असोज महिनाभरि नै यी चारवटा राशि धेरै भाग्यवानी बन्दैछन् अथवा असोज 16 गते भन्दा पछाडि यो महिनाभरि नै बुध र शुक्रको एकै साथमा युति भइदिने त्यो स्थिति रहन्छ। त्यो परिस्थितिमा विशेष गरेर घर परिवारका सदस्यहरूसँगको भेटघाट मिलन आदिको स्थिति धेरै राम्रो रहिदिन्छ बुध र शुक्रको साथमा युतिले गर्दाखेरि। 16 गते शुक्र ग्रह आफ्नो स्वराशिमा जाँदैछन् अथवा तुला राशिमा जाँदैछन्। त्यसैगरी बुध पनि स्वयं त्यही राशिमा रहिरहेका छन्। त्यसैले गर्दाखेरि आउँदो 16 गतेदेखि यो महिनाभरि नै यी चारवटा राशिहरूको लागि धेरै नै राम्रो हुँदैछ। कुन कुन राशि हुन् त आउँ हेरौँ। यदि हजुरहरूले हाम्रो च्यानल अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै अब सुरुवात गरौँ। सर्वप्रथम भाग्यशाली अथवा राम्रो बन्ने खाले राशि भनेर रहेको छ तुला राशि। तुला राशि आउँदो 16 गतेदेखि यो महिनाभरि नै शुक्र स्वगृही हुनेछन् गोचरमा। त्यसै गरी बुधको साथमा रहनेछन्। बुधको साथमा स्वगृही शुक्र रहँदाखेरि विशेष गरेर हजुरको श्रीमान श्रीमतीको सम्बन्ध धेरै राम्रो प्रगाढ अवस्थामा रहिदिन्छ। त्यसै गरी घर परिवारका सदस्यहरूसँगको मिलन सम्बन्ध हजुरको लागि धेरै नै राम्रो रहिदिन्छ। घर परिवारका सदस्यहरूसँगको माया ममता प्रेम आदि बढिदिने खाले दिन हजुरकोबाट रहिदिन्छ भने घर परिवारका सदस्यहरूसँग आँटेका गरेका कामहरूबाट पनि पूर्ण धनोपार्जन गर्न सकिने खाले दिन हजुरको यो समयमा रहन्छ। त्यसै गरी यदि घर परिवारका सदस्यहरू टाढा टाढा भइदिनु भइरहेको छ भने पनि उहाँहरूको मिलनको समय पनि यो समयमा रहन्छ। त्यसै गरी अर्को भाग्यशाली राशि कुन हो त? अर्को राशि रहेको छ कुम्भ राशि। शुक्रले पञ्चम दृष्टिबाट कुम्भ राशिलाई देखिरहेको छ। त्यसै गरी शनि अहिले बृहस्पतिको घरमा रहिदिनु भएको छ। त्यसैले गर्दाखेरि अर्को भाग्यशाली राशि कुम्भ राशिलाई पनि धनोपार्जनमा धेरै सहयोग पुर्याउने, घर परिवारका सदस्यहरूसँगको मिलन, सन्तान पक्षमा राम्रो सुख सुविधाका कुराहरू, सन्तान उत्पत्ति हुने, सन्तानको पूर्ण सफलताको कुराहरू सुन्न पाइने, सन्तानसँग मिलन हुने कुराहरू, यस्तो स्थिति तुला राशि भएका व्यक्तिहरूलाई देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो स्थिति देखिन्छ। त्यसै गरी अर्को भाग्यशाली राशि रहेको छ मेष राशि। मेष राशि हुनेवाला व्यक्तिहरूलाई शुक्रले सप्तम दृष्टिले देखेको छ। त्यसै गरी बुधले पनि सप्तम दृष्टिले देखेको छ। बुधले सप्तम दृष्टि देखेको कारणले गर्दाखेरि मेष राशिको लागि राम्रो स्थिति रहन्छ भने एउटा चाहिँ समस्या आइदिन सक्छ, श्रीमान श्रीमतीको सम्बन्धमा कतै नराम्रा कुराहरू आइदिने हो कि भन्ने कुराहरू चाहिँ रहिदिन सक्दछन्। एउटा यसलाई चाहिँ एकदम ख्याल गर्नुहोला। यसको लागि हजुरले मंगलबारको दिनमा व्रत, पूजा, मन्दिर दर्शन, घरमा गणेशको मन्त्रहरू जप आदि गर्नुभयो भने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भइदिन्छ। यो चिजलाई विचार गर्नुहोला, नत्र अन्य चिजमा मेष राशि पनि अर्को भाग्यशाली राशि गनिन्छ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेवाला व्यक्तिहरूलाई पनि आउँदो 16 गतेदेखि यो महिनाभरि नै धेरै राम्रो रहेको छ। यो दिनमा हजुरले विशेष गरेर आफ्नो नाम उच्च ठाउँमा पुर्याउन सक्ने खाले दिन हजुरकोबाट रहेको छ। आफ्नो यश पराक्रम कृति आदि बढाउन सक्ने खाले दिन हजुरकोबाट रहन्छ भने एउटा चिजबाट सावधान रहिदिनु होला।
अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू चाहिँ हजुरको सामने आइदिन सक्दछन्। हजुर जुन श्रेणीमा पुग्ने खाले दिन रहेको छ त्यो श्रेणीबाट हजुरलाई कमी ल्याइदिने खाले स्थिति रहन्छ। त्यसैले सावधान रहनुहोला। आफ्ना नजिकका व्यक्तिहरूले नै हजुरलाई फसाइदिने खाले योग बनिरहेको छ, अलि सावधान रहनुहोला। हजुर माथिल्लो श्रेणीमा हजुर चढ्न सक्ने खाले दिन छ, तर थोरै चिन्ह यदि हजुर सावधान रहनुभयो भने हजुरको लागि धेरै नै राम्रो खाले समय यो समय देखिएको छ। दर्शक मित्रहरू, यो त थियो जानकारी। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? यदि जानकारी मन पर्छ भने अवश्य पनि हामीहरूको च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नभुलिदिनु होला। त्यसैगरी हामीहरूले अब आउँदो नवरात्र अथवा 12 गतेदेखि विशेष देवीको उपासना आराधनाको पूजाको आयोजना गरिराखेका छौँ। त्यो समयमा यदि हजुरहरू यत्रतत्र छरिएर रहिराख्नु भएको छ, विदेशतिर रहिराख्नु भएको छ भने पनि हजुरहरू सामेल हुन सक्नुहुन्छ। आफ्ना छोराछोरी आदिको ग्रह दशा शान्ति आदि गर्न चाहनुहुन्छ भने पनि हजुरहरू सम्पर्क गरेर आउन सक्नुहुन्छ। त्यसै गरी हजुरहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्ना छोराछोरीको चिना टिप्पणी आदि बनाउन चाहिराख्नु भएको छ भने पनि हजुरहरू आउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आज हजुरहरू समक्षबाट म एस्ट्रोलोजर मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।